Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले प्रपर्टिज अफ ट्रायङ्गलको सेकेन्ड भिडियो लिएर आएको छौँ। यसमा हामीले ट्यान्जेन्ट ल, प्रोजेक्सन ल अनि त्यसपछि हाफ एङ्गल फर्मुलाको प्रुफ हेर्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले साइन ल र कोसाइन लको प्रुफ हेरेको थियौँ। तपाईँहरूले सुरुमा त्यो भिडियो हेर्नुहोस् अनि त्यसपछि बल्ल यो भिडियो राम्रोसँग बुझिन्छ। सो सुरुमा तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। फर्स्टमा प्रोजेक्सन लको प्रुफ हेरौँ। अब यसको लागि अब यो प्रोजेक्सन ल तिनवटा ल छ, यसमा हामीले फर्स्टलाई प्रुफ गर्छौँ अनि बाँकी दुईवटा चाहिँ तपाईँहरूले सेम यही प्रोसेसबाट प्रुफ गर्न सक्नुहुन्छ। सो फर्स्ट क्वेसनको लागि यो प्रुफ गर्नु छ भने A equal to B cos C plus C cos B proof गर्नु छ भने तपाईँहरूलाई सुरुमा साइन ल थाहा हुनु पर्यो। साइन ल हामीले पढिसक्यौँ। A by sine A equal to B by sine B equal to C by sine C हुन्छ। यसको रेसियो कन्सट्यान्ट हुन्छ। त्यसलाई मैले एउटा कुनै अर्को नम्बर के भन्दै यो भन्न पाइयो। त्यसपछि हामीले यो फर्स्टकोलाई आरएचएस हेरौँ। यसको आरएचएसमा कति छ? B cos C plus C cos B। अब यहाँबाट हामीलाई के थाहा छ भन्दाखेरि जस्तै यो साइन ललाई युज गर्ने हो भने यहाँ बी छ, यसबाट हामीले के भन्न मिल्छ? हामीले यो र यो यसलाई इक्वेट गर्ने हो भने B by sine B equal to के गर्ने हो भने यहाँबाट बीको भ्यालु कति आउँछ? यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने के साइन बी आउँछ। त्यसो भए हामीले यो बीको ठाउँमा के साइन बी लेख्न मिल्यो। यसलाई लेखौँ के साइन बी अनि यहाँतिर कस सी बाँकी छ, कस सी। सेम त्यसरी नै अब सीको ठाउँमा कति हुन्छ? सीको ठाउँमा यहाँ हुन्छ के साइन सी। त्यसो भए यहाँ भयो के साइन सी कस बी, यही हुन्छ। त्यसो हो भने अब दुइटैबाट के कमन लिइदिउँ त। के कमन लिने हो भने यहाँ बाँकी हुन्छ sine B cos C plus cos B sine C। अब यहाँ हेर्ने हो भने यो भनेको sine A cos B plus cos A sine B जस्तो फर्मुला हो। यो भनेको साइन बी प्लस सीको फर्मुला भयो। त्यसो भए यसको ठाउँमा कति लेख्न मिल्यो? Sine B plus C. यहाँ लेखिदिउँ साइन बी प्लस सी, यो भयो साइन बी प्लस सी। अब यो पछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँतिर बी प्लस सी छ। अब यसमा हामीलाई के थाहा छ, यो एबिसी के हो? कुनै पनि ट्रायङ्गलको एङ्गल हो। अब ट्रायङ्गलको एङ्गल हो भने A plus B plus C कति हुनु पर्यो? यो पाई रेडियन हुनुपर्छ। त्यसो हो भने यहाँबाट हामीले बी प्लस सीको भ्यालु निकालिदिउँ। बी प्लस सीको भ्यालु कति आउँछ यहाँबाट? B plus C equal to pi minus A यो हुन्छ। त्यसो भए यो बी प्लस सीको भ्यालु हामीले यसमा के गरौँ? सब्सटिट्युट गरिदिउँ। सब्सटिट्युट गर्ने हो भने यहाँ कति भयो त? साइन, यहाँ के छँदैछ यो के, अनि त्यसपछि यहाँ आउँछ साइन पाई माइनस ए। पाई भनेको 180 डिग्री भयो नि त। यहाँतिर बी प्लस सीको ठाउँमा पाई माइनस ए लेख्यो। त्यसो हो भने यो के हुने भयो? के साइन, अब यहाँ हेरौँ, साइन 180 माइनस थिटा भनेको साइन थिटा हुन्छ, तर यहाँ ए छ त्यही भएर यहाँ साइन ए हुने भयो। अनि अब फेरि यो साइन लबाट हेरौँ त, यहाँ A by sine A equal to के हुन्छ? त्यसो भए के साइन ए इक्वल टु कति भयो त? ए भनेको यो ए। सो यसरी तपाईँहरूले प्रोजेक्सन ललाई प्रुभ गर्न सक्नुहुन्छ। जस्तै एउटा मैले गर्दै अब बाँकी सेम तपाईँहरूले यही प्रोसेस गर्नुभयो भने बाँकी पनि प्रुफ हुन्छ। नेक्स्ट अब ट्यान्जेन्ट ल प्रुभ गरौँ। अब ट्यान्जेन्ट ल यहाँ हेर्नुहोस् त, मैले तिनवटै फर्म लेखिदिएको छु। Tan B minus C upon 2 equal to B minus C upon B plus C into cot A by 2। अब यसलाई हामीले प्रुफ गर्नु पऱ्यो। यसलाई पनि प्रुफ गर्नको लागि पहिला यसरी नै हामीले के गर्नु पऱ्यो? साइन ल युज गर्नु पऱ्यो। मैले यहाँ लेखिदिएको छु ए बाई साइन ए। अब यसको उल्टो पनि हुन्छ है, त्यो अघि सायद मैले उल्टो लेखेको थिएँ यसलाई मलाई। A by sine A equal to B by sine B equal to C by sine C by यहाँ साइन सी, यो गरे पनि भयो, होइन भने sine A by small A त्यसरी लेखे पनि भयो, केही फरक पर्दैन। सो हामीले अब यो युज गरेर के गर्छौँ? ट्यान्जेन्ट ललाई प्रुभ गर्नु पर्यो। त्यसको लागि हामीले फेरि के गर्छौँ? आरएचएस लिन्छौँ। यसको आरएचएस लिउँ, B minus C by B plus C into cot A by 2। अब यो पछि हामीले के गरौँ, यसमा बी र सीको ठाउँमा के गर्ने, यहाँबाट भ्यालु निकाल्नु पर्यो। त्यसो हो भने यहाँतिर बी कति हुन्छ? B by sine B equal to के। त्यसो भए बी इक्वल टु कति भयो त? के साइन बी।
यहाँ हुन्छ के साइन बी माइनस, अब सी को ठाउँमा के साइन सी। सेम त्यसरी तल पनि हामीले के गर्नु पर्यो, अब भ्यालु राख्नु पर्यो। त्यसो भए यहाँ भयो के sine B minus plus के साइन सी, अनि यसलाई यत्तिकै छोडिदिउँ कट ए बाई टू। यहाँसम्म क्लियर छैन? अनि त्यसपछि यहाँ हेर्नु त तल माथि दुइटैमा के छ, के छ, त्यो केलाई के गरौँ, कमन लिइदिउँ, कमन लिएर दुइटै क्यान्सल आउट हुन्छ। त्यसो हो भने यहाँ कति बाँकी भयो त, sine B minus sine C, अनि तलतिर कति बाँकी भयो, sine B plus sine C, अनि यो हुन्छ कट ए बाई टू। यहाँसम्म क्लियर छैन? यहाँसम्म हामीले जस्ट साइन ल युज गऱ्यौँ। साइन ल युज गरेर सिम्प्लिफाई गर्दाखेरि के के क्यान्सल आउट हुन्छ त्यो सबै क्यान्सल आउट गऱ्यौँ। अब यो पछि माथि के गर्नु पर्यो, साइन यो के भयो, sine A minus sine B जस्तो छ भनेपछि त्यसको हामीले के गरौँ, फर्मुला युज गरौँ। तर यहाँ ए र बीको ठाउँमा बी र सी छ, त्यति फरक हो। अब यसको फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। जस्तै साइन बी माइनस सीको फर्मुला हुन्छ 2 cos B plus C by 2 हो, ए प्लस बी भएको भए ए प्लस बी हो नि त, यहाँतिर बी र सी छ त्यही भएर B plus C by 2 into sine B minus C by 2 अनि डिभाइड बाई, अब तलतिर के गर्नु पर्यो, साइन बी प्लस सीको फर्मुला युज गर्ने। अब साइन बी प्लस सीको फर्मुला हुन्छ 2 sine B plus C by 2 into cos B minus C by 2। यो भयो। यसमा हामीले जस्ट के गर्यौँ, फर्मुला एप्लाई गरेको, अहिलेसम्म धेरै केही गरेको छैनौँ। भ्यालु राखेर सब्स्टिट्युट गऱ्यौँ, सब्स्टिट्युट गरेपछि अब यसलाई सिम्प्लिफाई गरेर यति भयो, अनि त्यसपछि फर्मुला युज गरेको। अनि लास्टमा कति छ यहाँ, कट ए बाई टू बाँकी छ हो। यो कट ए बाई टू मैले यहाँ सानो लेख्दै कट ए बाई टू। त्यसो हो भने यो स्टेप पछि हेरौँ है। अब यो स्टेप पछि टू र टू त क्यान्सल आउट भइहाल्यो। अनि यहाँ हेरौँ, यो cos B plus C by two by sine B plus C by two कति हुन्छ, यो हुन्छ cot B plus C by two, यो हुन्छ होइन, इन्टु यहाँ हेर्नु त माथि sine B minus C by two cos B minus C by two, sine upon cos भनेको टेन, त्यसो भए यो भयो tan B minus C by two, अनि लास्टमा कति छ त कट ए बाई टू बाँकी छ, यो भयो। अब यो पछि पुरानो पुरानो भन्नाले यही पुरानो क्वेसनमा हामीले के गरेको थियौँ, बी प्लस सी भनेको कति हो भनेको थियौँ। बी प्लस सी भनेको जस्तै यहाँ A plus B plus C pi, त्यसो भए बी प्लस सी कति हुनु पर्यो, पाई माइनस ए। त्यसो भए यहाँ लेख्न मिल्यो cot pi minus A by two into tan B minus C by two into cot A by two. यहाँसम्म क्लियर छैन? एकदमै बेसिक स्टेप्सहरू गरेर हामीले। अब यो पछि यसलाई लेख्न मिल्छ cot pi by two minus A by two into tan B minus C by two into cot A by two. अब यहाँ हेरौँ, यो cot pi by two minus A by two भनेको कट 90 माइनस थिटा जस्तो भयो यो, अनि कट 90 माइनस थिटा भनेको टेन थिटा हुन्छ। त्यसो भए यसको ठाउँमा लेख्नु मिल्यो टेन, अनि थिटाको ठाउँमा कति छ यहाँ A by two into tan B minus C by two into cot A by two. अब यहाँ हेरौँ, tan into cot same angle छ, ए बाई टू, यहाँ टेन छ, यहाँ कट छ, यिनीहरू दुइटालाई मल्टिप्लाई गरिदिने भने कति हुन्छ, वान हुन्छ। अरू यसरी बुझ्दा पनि भयो, यो कट भनेको कति हुन्छ, one by tan A by two, अनि वान बाई भनेपछि दुइटा क्यान्सल आउट भएर वान बाँकी हुन्छ, यो मल्टिप्लाई भएर वान भइहाल्यो, अनि के बाँकी भयो त tan B minus C by two. अनि यही हामीले के थियो त प्रुभ गर्नुपर्ने थियो। सो यसमा तपाईँहरूले के बुझ्नु पर्यो, यसमा सुरुमा त साइन ल थाहा हुनु पर्यो, त्यो सबैलाई थाहा नै छ हो, एकदम सिम्पल पनि छ। त्यसपछि तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दाखेरि यो साइन बी माइनस सी अनि त्यसपछि साइन बी प्लस सीको फर्मुला थाहा हुनु पर्यो।
अनि त्यसपछि त तपाईहरुले बाँकी सिम्प्लिफाई गर्दै जाने हो। यसमा के इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँ फर्मुला युज गर्नुपर्छ भन्ने स्टेप थाहा हुनु पर्यो, त्यसपछि त तपाईहरुले सिम्प्लिफिकेसन पार्ट हो, सिम्प्लिफाई त गर्न सकिहाल्छ। सो यसरी तपाईहरुले यो ट्यान्जेन्ट ल प्रुभ गर्नु पर्यो। बाँकी पनि सेम यसरी नै तपाईहरुले प्रुभ गर्न सक्नुहुन्छ, खासै गाह्रो छैन है। यसमा सी र ए को भ्यालु राख्ने, फर्मुला युज गर्ने, यहाँतिर बी र सी छ, यहाँतिर सी र ए आउँछ, त्यति नै फरक हो, अरू केही फरक छैन। नेक्स्ट अब हामीले हाफ एङ्गल फर्मुला प्रुभ गरौँ। म एउटा प्रुभ गर्छु, तपाईहरुले बाँकी सबै यहीँबाट हेरेर गर्न सक्नुहुन्छ। सो फर्स्टमा मैले यहाँ साइनको हाफ एङ्गल फर्मुला प्रुभ गरिदिन्छु, अनि सेम त्यसरी नै तपाईहरुले यहाँबाट अब जस्तै यो बाँकी तिनवटा त प्रुभ गर्न सकिहाल्नुहुन्छ, अनि सेम यसरी नै तपाईहरुले कस ए बाई टूको लागि पनि प्रुभ गर्न सक्नुहुन्छ। अनि साइन र कस थाहा छ भने तपाईहरुले ट्यानको लागि त साइन र कसलाई डिभाइड गरेर प्रुभ गर्न सक्नुहुन्छ। सो मैले एउटा यो गरिदिन्छु अनि बाँकी तपाईहरुले आफैले गर्न सक्नुहुन्छ। सो अब यो ल प्रुभ गर्नको लागि तपाईहरुलाई थाहा हुनु पर्यो कोसाइन ल। कोसाइन लले के भन्छ, कस ए इक्वल टु कति हुन्छ, B square plus C square minus A square divide by B two BC, यही हो नि त। अब यसलाई हामीले युज गरेर के गर्छौँ, साइन ए बाई टूको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि जस्तै हामीलाई के थाहा छ भन्दाखेरि डबल एङ्गल फर्मुला छ नि, हामीले यो I guess class 10 मा पढ्छौँ double angle formula. Sine cos A by two के भन्छ, कस टु ए, कस टु ए को फर्मुला हुन्छ 1 minus 2 sine square A, sine square A हुन्छ। यो डबल एङ्गल फर्मुला। तर यहाँतिर हेरौँ त हामीसँग कुन भ्यालु छ, कस ए को भ्यालु छ। यहाँतिर टु ए हुँदाखेरि यहाँ ए छ, त्यसो हो भने यहाँतिर ए भयो भने यहाँ कति हुनु पर्यो, यहाँ जति छ नि त्यसको हाफ, किनकि यहाँ टु ए हुँदाखेरि ए छ भनेको यहाँ जति छ नि त्यसको हाफ हुन्छ। त्यसो हो भने यहाँतिर ए भयो भने यहाँ कति आउनु पर्यो, ए बाई टू। भनेपछि हामीले के लेख्न मिल्छ यहाँबाट, कस ए इक्वल टु कति हुन्छ, 1 minus 2 sine square A by two लेख्न मिल्छ। यहाँसम्म क्लियर छ। त्यसो हो भने अब यहाँबाट हामीले के थाहा छ भन्दाखेरि टु साइन स्क्वायर ए कति हुन्छ, two sine square A by two हो। यो कति हुनु पर्यो नि, यो हुनु पर्यो, यता गएपछि 1 माइनस कस ए, यही होइन। त्यसो हो भने अब के गरौँ, यहाँबाट कस एक भ्यालु यसमा गएर राखिदिउँ। त्यसो भए यो भयो two sine square A by two equal to 1 minus अब कस ए, कस ए भनेको कति हो, अब यहाँ यो भ्यालु गएर यसमा राख्नु पर्यो, B square plus C square minus A square by two BC. यसमा हामीले सिम्पल के गरौँ, भ्यालु राख्यौँ। अब यसलाई सिम्प्लिफाई गर्नु पर्यो, कसरी हुन्छ सिम्प्लिफाई गरेर यहाँसम्म पुग्ने हो। सो कन्सेप्ट यति नै हो। यसलाई के गर्नु पर्यो, कसको फर्मुला युज गर्ने, त्यसपछि बाँकी पार्ट सिम्प्लिफिकेसनको हो। त्यसो भए two sine square A by two यहाँबाट कति हुन्छ, अब यहाँबाट हामीले बाँकी केही नै गर्न मिल्दैन। यसमा के गर्न सक्छौँ हामीले, यसको एलसिएम लिने हो। एलसिएम लिने हो भने यहाँ हुन्छ टु बिसी, यहाँ two BC minus B square अनि minus C square plus A square अनि डिभाइड बाई टु बिसी। यहाँसम्म क्लियर छैन? यसको हामीले के गरौँ, एलसिएम लियौँ। एलसिएम लिएपछि मैले डाइरेक्ट के गरेँ, माइनस साइनले भित्र मल्टिप्लाई गरिदिएँ यहाँतिर, त्यही भएर minus B square minus C square अनि प्लस ए स्क्वायर। अब यो पछि हेर्ने हो भने मैले यहाँ एलाई अगाडि लेखिदिएँ ए स्क्वायर, अनि यो सबैबाट यो तिनवटाबाट माइनस साइन कमन लिने हो भने कति हुन्छ, B square minus two BC plus C square अनि डिभाइड बाई टु बिसी, यो हुन्छ होइन। माइनस साइन कमन लियो, साइनलाई उल्टो गर्नु पर्यो। त्यसपछि यसलाई के गर्न मिल्यो, two sine square A by two, यो भनेको ए स्क्वायर माइनस यो कति भयो त, यो ए स्क्वायर भइहाल्यो, यो भनेको बी माइनस सीको होल स्क्वायर, यो भनेको बी माइनस सीको whole square by two BC. त्यसो हो भने यो भयो two sine square A by two. अब यसमा के गरौँ, माथितिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरिदिउँ। त्यसो भए के हुनु पर्यो, ए प्लस बी, ए प्लस बीको ठाउँमा यहाँ कति छ, बी माइनस सी, त्यसो भए यहाँ बी माइनस सी।
अनि अब के हुन्छ? A minus b, a plus b भइहाल्यो। अब यहाँ हुन्छ ए माइनस बी, त्यसपछि ए माइनस बी लेख्दाखेरि यो दुइटालाई माइनस ब्राकेट लेख्नु पर्थ्यो, तर त्यो माइनस साइनले ब्राकेट ओपन गरिदिने हो भने यहाँ हुन्छ b plus c by 2bc। I hope तपाईँहरूले यहाँसम्म बुझ्नु भइरहेछ। यसमा हामीले जस्ट सिम्प्लिफिकेसन मात्रै गरिरहेको हो, यसमा केही गर्नु पर्दैन, सिम्प्लिफाई गर्न आउनुपर्छ। त्यसो हो भने sine square A by two। अब यो पछि यहाँबाट तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो एस छ नि, यो एस भनेको के हो? कुनै पनि ट्रायङ्गलको सेमी पेरिमिटर हो। भनेको एस इक्वल टु कति हुने रहेछ? जस्तै मैले यहाँ लेखिदिएँ, जस्तै एस भनेको खासमा के हो? A plus b plus c by two। त्यसो भए टु एस इक्वल टु कति भयो? A plus b plus c। S भनेको सेमी पेरिमिटर हो। किनकि यहाँ एस आएको छ, त्यसो भए हामीले कसरी हुन्छ, यहाँतिर अब एबिसी छ, कसरी हुन्छ, हामीले के गर्नु पर्यो, यसमा एसलाई इन्ट्रोड्युस गर्नु पर्यो। त्यसको लागि यहाँ हेरौँ, त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दा, सो यहाँ ए प्लस बी छ, यो ए प्लस बी छ नि, यो ए प्लस बीको ठाउँमा के लेख्नु मिल्छ? जस्तै यहाँ हेरौँ, यो ए प्लस बी यहाँ भयो, यो सीलाई उता लाने हो भने टु एस माइनस सी हुन्छ। यो ए प्लस बी भनेको कति रहेछ त? Two S minus C. त्यसो हो भने ए प्लस बीको ठाउँमा टु एस माइनस सी लेख्न मिल्छ हो। ठिक छ नि यहाँसम्म। ए प्लस बीको ठाउँमा हामीले के लेख्यौँ? Two S minus C. त्यसपछि सेम त्यसरी नै यहाँ ए र सीलाई हेर्ने हो भने A plus c, A plus c भनेको कति हुन्छ यहाँ? अब ए प्लस सी भनेको टु एस माइनस बी। त्यसो भए यहाँ लेखिदिउँ two S minus b minus b, यहाँ भयो होइन। ए प्लस सीको ठाउँमा टु एस माइनस बी अनि माइनस बी पहिले सुरु थियो माइनस बी, अनि त्यसपछि डिभाइड बाई टु बी सी। त्यसो हो भने two sine square A by two कति हुने भयो त? यहाँबाट मैले मिस्टेक गरिदिएँ, यहाँ टु एस माइनस सी अनि एउटा माइनस सी अझै हुनुपर्छ होइन, माइनस सी, किनकि यो माइनस सी पनि छ नि त। ए प्लस बीको ठाउँमा पो टु एस माइनस सी भयो अनि एउटा माइनस सी पनि बाँकी छ। ल अब यो पछि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो भनेको टु एस माइनस टु सी अनि यता पनि कति भयो त? टु एस माइनस टु be अनि डिभाइड बाई टु बी सी। त्यसो भए यहाँ कति हुने भयो त? Sine square A by two। मैले के गरेँ, यो टू छ नि, यो टूलाई यतातिर डिभाइडमा लग्दै। त्यसो हो भने यहाँ दुइटैबाट हेरौँ, यसबाट कति कमन आउँछ? टू कमन आउँछ, कमन लिइदिउँ। यसबाट पनि कति कमन आउँछ? टू कमन आउँछ, यसलाई पनि के गरौँ? कमन लिइदिउँ। त्यसो भए यहाँ टु एस माइनस सी अनि यहाँतिर एस माइनस बी अनि इन्टु टू, यो यहाँबाट पनि के भयो त? टू बाहिर आयो अनि divide by two into BC into two, यो टू के भयो त? उता गएर डिभाइड भयो। यहाँसम्म ठिक छ। त्यसो हो भने sine square A by two कति आउने भयो यहाँतिर? अब टू र टू क्यान्सल आउट भइहाल्यो, यहाँ कति बाँकी भयो त? Sine B sine C upon BC। अब यो स्क्वायर उता गएपछि के हुन्छ? रुट हुन्छ। त्यसो भए साइन ए बाई टू यहाँबाट कति आउने भयो? Root under S minus B S minus C upon BC। अब यहाँ चाहिँ हामीले पोजिटिभ साइन किन लियौँ? यहाँतिर पोजिटिभ साइन लिनुको रिजन के हो भन्दाखेरि यो ए बाई टू छ नि, यो ए बाई टू भनेको अक्युट एङ्गल हो अनि अक्युट एङ्गलको लागि साइनको भ्यालु के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। त्यही भएर हामीले यो रुटको पोजिटिभ साइन लिएको हो। ठिक छ यहाँसम्म। भनेपछि यो क्वेसनबाट यहाँबाट तपाईँहरूले यो साइन ल छ नि, or half angle formula, half angle formula prove गर्नको लागि तपाईँहरूले के थाहा पाउनु पर्यो? सुरुमा त कोसाइन ल याद हुनु पर्यो। कोसाइन ल याद छ भने यो formula cos A equal to 1 minus 2 sine square A by 2 हुन्छ भन्ने कुरा थाहा छ भने तपाईँहरूले बाँकी कुरा आफै सिम्प्लिफिकेसनको प्रोसेसबाट गर्न सक्नुहुन्छ। सो तपाईँहरूले कुनै पनि कुरा यहाँबाट याद गर्नु परेन, जस्ट यसको मेन पोइन्ट छ नि, हो मेन पोइन्ट याद गर्नु पर्यो, के गर्ने हो भन्ने कुरा थाहा हुनु पर्यो अनि त्यसपछि बाँकी के हुन्छ त सिम्प्लिफिकेसन गर्दै जानु पर्यो। त्यही भएर तपाईँहरूको सिम्प्लिफिकेसन चाहिँ एकदम स्ट्रङ हुनु पर्यो, कुनै पनि एक्सप्रेसनलाई सिम्प्लिफाई गर्न चाहिँ जान्नु पर्यो। सो जहाँसम्म लाग्छ यो सजिलो नै थियो। अब तपाईँहरूले यसमा केही बुझ्नु भएन अनि केही कुरा अप्ठ्यारो लाग्ने छ भने मलाई प्लिज कमेन्ट सेक्सनमा गएर भन्नुहोला।
अब यहीँबाट तपाईहरुले जस्तै यो मैले प्रुभ गर्दै साइन ए बाई टूको लागि, अब तपाईहरुले कसको लागि प्रुभ गर्नु पर्यो भने कस ए बाई टूको लागि प्रुभ गर्ने हो भने त्यसो हो भने तपाईहरुले के गर्नु पर्यो, अब नेक्स्ट अर्को फर्मुला युज गर्नु पर्यो। अब त्यो फर्मुला कुन हो, जस्तै यहाँ कस ए को फर्मुला हुन्छ two cos square A by two minus one। अब तपाईहरुले यो फर्मुलाको हेल्पबाट के गर्न सक्नुहुन्छ, कस ए बाई टूको लागि पनि भ्यालु निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि जस्तै यो त कसको लागि साइनको लागि भयो, साइनको र कसको आयो। त्यसो भए तपाईहरुले ट्यान ए बाई टूको लागि निकाल्नु पर्यो भने ट्यान ए बाई टूको लागि निकाल्नु छ भने के गर्न मिल्यो, सिधै sine A by two by cos A by two गर्न मिल्यो। साइन ए बाई टूको भ्यालु आइहाल्यो, तपाईहरुले कस ए बाई टूको भ्यालु निकाल्नुहुन्छ अनि दुइटैलाई डिभाइड गरिदियो भने के आउँछ, ट्यानको भ्यालु आउँछ। सो तपाईहरुले यसरी नै के गर्नु पर्यो, कनेक्ट गरेर सबै कुरा पढ्नु पर्यो। सो आजको लागि यति नै गरौँ। अब नेक्स्ट भिडियोमा तपाईहरुलाई यो च्याप्टरसँग रिलेटेड क्वेसन्सहरू पनि गर्न मन छ, न्युमेरिकल सल्भ गर्न मन छ, त्यो भिडियो चाहिएको छ भने प्लिज मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। सो आजको लागि यति नै गरौँ। Thank you so much for watching till the end. Bye.